मेरो युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्णमा म चाहिँ आज कसरी डिमेट एकाउन्ट रिन्यू गर्न सकिन्छ त भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। तपाईँले सर्वप्रथम डिमेट रिन्यू किन गर्नुपर्छ भन्ने कुरा पनि जान्नुपर्छ। तपाईँले असार मसान्तसम्म डिमेट रिन्यू गर्नुपर्छ। हरेक असार मसान्तमा डिमेट रिन्यू गर्नुपर्छ। डिमेट रिन्यू भएन भने चाहिँ एकाउन्ट फ्रिज हुने तथा आइपिओ रिजेक्ट हुने समस्याहरू देखिन सकिन्छ। त्यसैले डिमेट रिन्यू कसरी गर्ने त, क्रोममा जाने। अब सर्वप्रथम क्रोममा गइसकेपछि तपाईँले अब मेरो सेयरको लगइन गर्नुपर्छ। मेरो सेयरको तपाईँले अब मेरो सेयर लगइन गरिसकेपछि पनि रिन्यू गर्न सक्नुहुनेछ डिमेट। अब यताको अप्सनमा गइसकेपछि, यहाँ गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ, मेरो सेयर प्रोफाइलमा जानुहोस्। मेरो सेयर प्रोफाइलमा गइसकेपछि चाहिँ यसलाई डबल क्लिक गर्नुहोस्। अनि तल तपाईँहरू स्क्रल डाउन गर्दै गइसकेपछि उताको रिन्यू एकाउन्ट आउँछ। रिन्यू एकाउन्टमा आइसकेपछि तपाईँले अब कुनबाट रिन्यू गर्नुहुन्छ, तपाईँले इसेवा, खल्ती, प्रभु पे, आइएमई, कनेक्ट आइपिएसबाट तपाईँले कुनबाट रिन्यू गर्न चाहनुहुन्छ। म आइएमई पेबाट रिन्यू गर्ने तरिका सिकाउँछु। आइएमई पेबाट रिन्यू गर्नको लागि चाहिँ आइएमई पेमा क्लिक गर्ने अनि डिमेट र मेरो सेयर तपाईँले अब कुन भर्नुहुने हो, डिमेट सेयर एन्ड मेरो सेयर एन्ड डिमेट र मेरो सेयर मात्र हो कि डिमेट मात्र हो। तपाईँले डिमेट मात्र भर्नुहुन्छ भने डिमेट मात्र गर्नुहोस्। अनि यहाँ चाहिँ प्रोसिड गर्नुहोस्। अनि यहाँ इन्टर your वालेटमा जानुहोस् र वालेट नम्बर हाल्नुहोस्। तपाईँले वालेट नम्बर हाल्नुहोस्। Your wallet number तपाईँले कुन नम्बरबाट तपाईँले आइएमई पे चाहिँ ओपन गर्नुभएको त्यो हाल्नुहोस्। अनि इन्टर your pin हाल्नुहोस् अनि प्रोसिड गर्नुहोस्। तपाईँको डिमेट रिन्यू हुनेछ। Thank you for watching video. मेरो भिडियो हेरेर बस्नुभएकोमा सम्पूर्णलाई धन्यवाद। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला।